अनुराग सेवाल दाईको च्यानल हेरेर आउने विद्यार्थीहरूलाई चाहिँ विशेष छुटको साथ ओन्ली एन्ड ओन्ली 36,000मा।
मेरो च्यानलको सब्सक्राइबर्सहरूलाई मात्र।
ल ओन्ली ल 35मै दिएँ। ल यो भिडियोमा हेरेर आएकोलाई विशेष गिफ्ट एउटा यो नेक ब्यान्ड वायरलेस ठिक्क खालको चाहिँ प्रोग्रामिङहरू गर्न पनि मिल्यो।
तपाईँको घरको सिचुएसन राम्रो छ भनेदेखि अलिकति बजेट बढाएर चाहिँ मिड रेन्जको ल्यापटप चाहिँ किन्नु होला, किनभनेदेखि
हजुर हजुर। त्यो गरी अब यो तपाईँको आयो डेलमा। अब यो चाहिँ खासमा तपाईँको राइजन 7मा हो, 16 GB RAM छ यसमा। तपाईँको एकचोटि घुमाइदिनु त, घुमाइदिनु पुरै घुम्छ, पुरै घुमाउनु डर्नु पर्दैन।
360 ढुक्क भएर घुमायो भयो।
अब पुरै ढुक्क भएर घुमाउनु 54,000मा लगाइदिएँ। यो पनि 58,000 ल्यापटपलाई 53 गरिदिएँ।
मेरो च्यानलको स्टुडेन्टहरूलाई पनि
तपाईँले भन्नुभयो ल 53,000मा दाइको च्यानल हेरेर आएको विद्यार्थीहरूलाई चाहिँ ओन्ली एन्ड ओन्ली 53,000मा पाउन सक्नुभयो बाबा ल्यापटप।
53। ओके,
सरप्राइज जुन हामी दाइले भन्दै हुनुहुन्थ्यो लास्टमा सरप्राइज दिने भनेर, हो यही हो।
यही वाला भनेको थियो।
एसी दिएको कोही एकजना विद्यार्थीले यो ल्यापटप जित्न पाउनुहुन्छ। तर यसमा चाहिँ
So hello guys, welcome back into my new video. मेरो लास्ट भिडियो जसमा चाहिँ मैले नेपाली स्टुडेन्ट रहेर डिजिटल स्किल्स सिक्नुको इम्पोर्टेन्स र यो स्किल्सलाई युटिलाइज गरेर तपाईँहरूले कसरी फ्रिल्यान्सिङबाट पैसा कमाउन सक्नुहुन्छ भन्ने भिडियो हेरिसकेपछि चाहिँ धेरैजना स्टुडेन्ट्सहरूले मलाई दाइ ठिक छ, हामीहरू स्किल्स सिक्नको लागि एकदमै तयार छौँ र यो स्किल्सलाई युटिलाइज गरेर फ्रिल्यान्सिङबाट अर्न गर्न पनि एकदमै धेरै एक्साइटेड छौँ, तर यसको लागि तपाईँले हामीहरूको लागि आफ्नो फर्स्ट ल्यापटप कसरी किन्ने, के के कुराहरूमा केयरफुल हुनुपर्छ, यसको लागि चाहिँ एउटा प्लिज भिडियो बनाइदिनुहोस् भनेर मलाई रिक्वेस्ट गर्नुभएको थियो। अब हुन त हो, मैले आफूसँग भएको सानोतिनो जानकारीहरूलाई युटिलाइज गरेर तपाईँहरूले आफ्नो फर्स्ट ल्यापटप कसरी किन्ने, के के कुरामा ध्यान दिनुपर्छ भन्ने भिडियो त बनाउन सकि नै हाल्थेँ। तर त्यसपछि फेरि मैले सोचेँ कि मभन्दा पनि यही फिल्ड, यही ल्यापटप रिलेटेड जोनको कोही एक्सपर्ट आएर चाहिँ तपाईँहरूलाई आफ्नो ल्यापटप किन्न गाइड गरिदिनु भयो भनेदेखि फर्स्ट अफ अल तपाईँहरूले आफूले किन्न गइरहेको ल्यापटपमा के कस्ता स्पेक्सहरू हेर्ने आफ्नो रिक्वायरमेन्ट अनुसार यसको बारेमा जानकारी त पाइ नै हाल्नुहुन्छ। सेकेन्ड कुरा भनेको चाहिँ each and every penny that you spend on buying your first laptop is going to be worth it. त्यही भएर यो भिडियोमा चाहिँ let me introduce you to one of the expert whom I know personally, जसले चाहिँ तपाईँलाई आजको भिडियोमा गाइड गर्न गइरहनु भएको छ। So without any delay let's start our today's video. Samir भाइ, तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
धन्यवाद है हजुरलाई, धेरै धेरै धन्यवाद है। सबभन्दा पहिला चाहिँ म सानो भाइ बहिनीहरूलाई चाहिँ हेलो भन्न चाहन्छु र ठुलो नमस्ते गर्न चाहन्छु होइन। र सुरुमै म सरी भन्छु के त अब म नयाँ छु यो च्यानलमा होइन, केही मिस्टेक भयो भने चाहिँ त्यसको लागि सरी भन्न चाहन्छु। प्लस भिडियोलाई अन्तिमसम्म हेर्नु। आजको भिडियोमा चाहिँ ल्यापटप किन्दाखेरि के के कुरालाई ध्यान दिनुपर्छ, ल्यापटप किन्दाखेरि के कामको लागि कस्तो ल्यापटप उपयोगी हुन्छ, त्यसको लागि भिडियो लिएर आएको छु। पहिला पनि दाइको भिडियो हजुरहरूले हेर्नुहुन्थ्यो होला, तर आज चाहिँ मैले पनि आफ्नो तर्फबाट केही हजुरहरूलाई यसो मसँग भएको नलेजहरू सेयर गरौँ भनेर दाइको च्यानलबाट आज म आएको छु।
सो भाइ, मैले चाहिँ मेरो च्यानलको सब्सक्राइबर्सहरूलाई चाहिँ तपाईँ चाहिँ आजको ल्यापटप एक्सपर्ट भनेर अलरेडी इन्ट्रोड्युस गरि नै सकेँ होइन।
हजुर हजुर
सो मेरो च्यानलमा जो जो सब्सक्राइबर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ बेसिकली ल्यापटप किन्न इन्ट्रेस्टेड तिनवटा क्याटेगोरीको स्टुडेन्टहरू हुनुहुन्छ है।
हजुर हजुर हजुर।
फर्स्ट क्याटेगोरीको स्टुडेन्टहरूलाई चाहिँ एकदमै बेसिक सिर्फ एकाडेमिक पर्पजको लागि ल्यापटपहरू चाहिरहेको छ होइन।
त्यो नर्मल MS Word, Excel, power पोइन्टहरू, त्यो मेलहरू।
हो त्यस्तो, अनि नोट्सहरू लिन अथवा एकदमै ह्यान्डी ल्यापटपहरू जुन चाहिँ कलेजमा रेगुलरली लिएर जान मिलोस्, नोटहरू लिएर पढ्न यतापट्टिको लागि ल्यापटप होइन।
हजुर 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 पोर्टेबल, हजुर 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 हजुर
सो सेकेन्ड क्याटेगोरीको स्टुडेन्टहरूलाई चाहिँ IT related अब मिड बजेट टाइपको ल्यापटपहरू चाहिएको छ, जसमा चाहिँ के के कोडिङ होइन, प्रोग्रामिङ, एप डेभलपमेन्ट, वेब डेभलपमेन्टहरू गर्न मिल्ने टाइपको ल्यापटपहरू चाहिएको छ।
हजुर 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 हजुर
अनि थर्ड क्याटेगोरीको स्टुडेन्ट्सहरूलाई चाहिँ ल्यापटप चाहिएको छैन कि उनीहरूलाई मोन्स्टर चाहिएको छ, एउटा यस्तो मोन्स्टर जसबाट चाहिँ उहाँहरूले डेली दिनको 24 घन्टा गेमिङ गर्न मिलोस्, भिडियो एडिटिङहरू गर्न मिलोस्, 3D एडिटिङहरू गर्न मिलोस्, आर्किटेक्चरहरूलाई एक्ज्याक्टली।
भिडियो गर्नु, हजुर, आर्किटेक्चरहरूलाई, हजुर हजुर हजुर
सो यो तिनवटा क्याटेगोरीको मेरो च्यानलको स्टुडेन्ट्सहरूलाई चाहिँ अब तपाईँले चाहिँ आजको भिडियोमा चाहिँ इच क्याटेगोरीको अब पोसिबल छ भनेदेखि तिनवटा तिनवटा ल्यापटप चाहिँ रिकमेन्ड गरिदिनु पऱ्यो, के के स्पेक्सहरू हेर्ने, किन्दाखेरि के के कुरामा केयरफुल हुने भनेर।
हजुर हजुर। त्यो त हाम्रो म्याक्सेलको पहिला पनि हजुरहरूले भिडियो हेर्नु नै भयो होला युट्युब त जति पनि छ, तर पनि आज दाइको च्यानलबाट जति नयाँ हेर्दै हुनुहुन्छ होइन, माया गरिदिनु होला। प्लस म के भन्छु भनेपछि आज तपाईँको हामीसँग 30,000देखि लिएर 3 लाखसम्म ल्यापटप हामी देखाउन छौँ आज चाहिँ आजको भिडियोमा। प्लस यहाँ धेरै मोडलहरू जुन तपाईँले चाहिरहेको होला यहाँ छुटेको पनि हुनसक्छ। हामीसँग टाइम अलिक कम भएको कारणले हामी धेरै मोडल देखाउन सकिँदैन होइन, त्यही भएर हामी जुन जुन देखाउँछ त्यो त हेर्नु होला। प्लस एक्स्ट्रा अर्डर तपाईँलाई अरू पनि कुनै मोडल मन परेको छ भने म्याक्सेलमा आउनु होला। दाइले पनि हामीसँग आजभन्दा 2 वर्ष पहिला ल्यापटप किन्नु भएको थियो, नाइट्रो 5, याद भइहाल्छ नि त यार, यति पपुलर मान्छे ल्यापटप याद नहुने कुरै भएन।
2 वर्ष अगाडि एसरको नाइट्रो 5 याद रहेछ तिमीलाई? Thank you भाइ।
दाइले नाइट्रो किन्नुभएको थियो होइन। हजुरहरूलाई पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आउनुहोस्। म यो भन्दिनँ कि मेरैबाट किन्नुपर्छ, जहाँबाट पनि किन्नुहोस्, तर ल्यापटप किन्नुभन्दा पहिला एकचोटि यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। पक्कै पनि तपाईँले यो भिडियो हेरिसकेपछि भोलि बाहिरको स्टुडेन्टहरू हुनुहुन्छ भने पनि उहाँहरू ठगिनुबाट बच्नुहुन्छ।
र एउटा एकदम एकछिन है इन्टरप्ट गरेँ, म्याक्सेल भाइको तर्फबाट, समीर भाइको तर्फबाट चाहिँ आज यो भिडियोमा चाहिँ एसई रिसेन्टली सक्नुभएको मेरो च्यानलको सब्सक्राइबर्सहरूको लागि चाहिँ एउटा एकदमै ठुलो गिभ अवे पनि अनाउन्स गर्ने भनेर भाइले भनिरहनु भएको छ।
हजुर हजुर, लास्टमा भिडियोलाई हेर्नु होला। प्लस त्यो त अहिले चाहिँ नगरौँ, लास्टसम्म हेर्नु पऱ्यो, लास्टमा गरेर होला।
अहिले रिभिल नगर्ने? Okay, last. Okay,
प्लस अर्को पनि गिभ अवे, त्यो त सी विद्यार्थीहरूलाई भयो। अर्को चाहिँ हामीले यो किबोर्ड, यो गेमिङ किबोर्ड है, आजको भिडियोमा राम्रै कमेन्ट गर्नुपर्छ भन्ने छैन।
gaming keyboard.
हजुरलाई हामी दाजुभाइको कुरा कस्तो लाग्यो होइन, हामीले हजुरलाई दिएको इन्फर्मेसन कस्तो लाग्यो, जस्ताको त्यस्तै, नराम्रो नराम्रै भन्नु, किनभने तपाईँले त्यो भनिसकेपछि भोलि हामी त्यो कुरा सुधार गरेर आउँछौँ नि त। त्यही भएर आजको भिडियोमा कमेन्ट गर्ने मध्ये कोही एकजनाले हामी नेक्स्ट भिडियो हाल्दाखेरि चाहिँ कमेन्ट पिक गरेर यो गिभ अवे गर्नेछौँ।
यो त प्रिमियम जस्तो लाग्छ।
यो तपाईँले एउटा कमेन्ट गरेर बापत पाउन सक्नुहुन्छ। प्लस यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुलाई, फेरि कमेन्ट मात्र गरेर हुँदैन, च्यानल सब्सक्राइब भएको पनि हेर्छु है।
ओके ओके गाइस,
ल्यापटप किन्नुपर्छ भन्ने छैन, जस्ट एउटा कमेन्ट गर्नु, पाउनुहोस् एउटा गेमिङ किबोर्ड।
ओके, सो एकाडेमिक पर्पजको लागि ल्यापटप खोज्ने, एकदमै बजेट ल्यापटप खोज्ने स्टुडेन्टहरूको लागि ल्यापटप सुरु गरौँ।
अब यस्तो दाजु हेर्नु, बजेटमा तपाईँको 4 GB RAM 256 SSD भएको ल्यापटपहरू आउँछ होइन, 28,000 पर्छ ओ, तर पुग्छ।
त्यति स्पेक्स भए पुग्छ
तर पनि म चाहिँ के एउटा सजेस्ट के गर्छु, 4 GB भएको नकिन्दा राम्रो।
किन?
अहिलेको अवस्थामा ल्यापटप 8 जीबीसम्म किन्दा, किनभने अहिलेको ल्यापटपहरू प्रायः के हुन्छ, नन एक्सपान्डेबल आउँछ क्या, नन एक्सपान्डेबल पछि गएर एक्सपान्ड गर्न मिल्दैन।
ओके, मिल्दैन।
अब 4 GB भएपछि पछि गएर अरू सफ्टवेयरहरू हालेपछि अलिक स्लो हुन्छ नि त ल्यापटप, त्यही भएर सकेसम्म 4 जीबीको नकिन्दा राम्रो। तर बजेट अलिक टाइटै छ र नर्मली वर्ड एक्सेल मात्र युज गर्ने हो, 30,000को अन्डर बजेट छ भने किन्दा पनि हुन्छ, नराम्रो चाहिँ होइन, तर पछि समयलाई सोचेर किन्दै हुन्छ भने त्यो 4 जीबीको नकिन्दा हुन्छ।
हुँदैन।
कोहीजना आइएल्सबिटीहरू गर्दैछ, बाहिर जान लाग्छ होटल म्यानेजमेन्टहरू पढ्नलाई, सस्तो लगाउन त्यहाँ गएर म्याको स्याको किनिहाल्छु भन्ने विचार छ भने चाहिँ हो टेम्पोररी उहाँहरूलाई चाहिँ ठिक छ, तर अलि लङ टर्मसम्मलाई सोचेर किन्न छ भने चाहिँ त्यो नकिन्दा हुन्छ।
एकदम टेम्पोरेरी, काम छैन। ओके ओके, एकदमै टाइट बजेट भएकोले ल हेरौँ laptop यसो
4 जीबीको अलिक स्लो नै हुन्छ। ल हो, 4 GB 256 GB SSD भएको कतिमा आयो? ओन्ली एन्ड ओन्ली 28,000मा। हजुर, ल अब चाहिँ सुरु गरौँ।
28,000मा सुरु गरौँ ल्यापटप।
यो चाहिँ तपाईँको एसरको ल्यापटप हो होइन।
एसरको ल्यापटप हजुर,
हजुर, एसरको 8 GB RAM छ यसमा, 256 GB SSD छ र यो तपाईँको 2025को मोडल हो, 2025 रिसेन्टको मोडल।
8 GB। Okay ओके, 2025 रिसेन्टको भनेपछि। ओके,
अहिले यहाँ लेखेको पनि हुन्छ कहिले बनेको भनेर, मेकिङ इयर पनि यहाँ लेखेको हुन्छ होइन।
हजुर, ए ओके ओके,
त्यो अब अहिले क्यामेरामा हेर्नु मिल्दैन, पछि भिजिट गर्दाखेरि देखाइदिउँला।
ओके।
8 GB RAM छ दाजु यसमा होइन, 256 GB SSD छ। अब 8 GB RAM छ, 256 SSD, 2025को मोडल हो। यसको दाम त पक्कै पनि 45,000 होला भनेर मान्छेले सोच्छ होइन, तर होइन, यो ओन्ली एन्ड ओन्ली हामीले अहिले भर्खर सिधेको भाइ बहिनीहरूलाई प्लस हाम्रो यो अनुराग सेवाल दाईको च्यानल हेरेर आउने विद्यार्थीहरूलाई चाहिँ विशेष छुटको साथ ओन्ली एन्ड ओन्ली 36,000मा।
मेरो च्यानलको सब्सक्राइब छैन मात्र।
ल ओन्ली ल 35मै दिएँ। ल आज हाम्रो फर्स्ट भिडियो यो च्यानलबाट होइन, म्याक्सको त विगत धेरै नै आइरहेको हुन्छ विगत दिनबाटै होइन, तर आज चाहिँ हाम्रो फर्स्ट भिडियो यो च्यानलबाट, त्यही भएर आज विशेष अफर 35,000मा गाइज विथ अल गिफ्ट्स।
ओके
8 GB RAM छ यसमा, 256 GB SSD छ, टाइप सी पोर्टहरू सबै कुरा छ, अहिलेको लेटेस्ट मोडल हो, ओन्ली एन्ड ओन्ली 35,000। दाजु यो 35मा दिनुभयो, तर यसमा काम चाहिँ के गर्न मिल्छ अब त्यो पनि बताउँछु। मेडिकल पढ्दै हुनुहुन्छ भने एमबिबिएससम्मलाई पुग्छ।
ओके,
अब बजेट भएको छ भने त 1 लाखको 1.5 लाख किन्दा पनि भयो, तर बजेट टाइट छ र ल्यापटप नभई नहुनेछ भने उहाँहरूले चाहिँ यो किन्दा हुन्छ, मजाले मजाले हुन्छ।
हजुर, भनेपछि एकाडेमिक प्रपोजलै जस दाम छ मजाले। हजुर, ओके, हुँदैन, एडिटिङको लागि पनि भएन।
जस्ट तपाईँको आइटीको लागि हुँदैन र इन्जिनियरलाई चाहिँ हुँदैन, प्रोग्रामिङहरू कोडिङहरू गर्ने मिल्दैन, एडिटिङको लागि पनि भएन। अब त्यो हेभी हेभीहरूलाई चाहिँ भएन, तर नर्मल पर्पजको लागि चाहिँ मजाले हुन्छ।
हजुर, ओके ओके ओके,
प्लस दाजु ल्यापटप किन्दाखेरि चाहिँ के के पाउँछ हजुरलाई त्यो पनि भन्छु। हुन त हामीले bag, mouse, keyboard guard, mouse प्याडहरू दिइरहेको हुन्छ, जुनसुकै ल्यापटप किने पनि यो च्यानलबाट आएको विशेष विद्यार्थीहरूलाई फेरि यति चाहिँ गिफ्ट हामी दिँदैन थियो, तर यो भिडियोमा हेरेर आएकोलाई विशेष गिफ्ट एउटा यो neck band, wireless neck band भइहाल्यो।
यो चाहिँ जे जुनसुकै ल्यापटप किने पनि फ्री हुन्छ। ओके ओके, अरूले ओके, ओ ओके
प्लस जुन अघि हामीले किबोर्ड भनेको छ नि, यो किबोर्ड पनि तपाईँले पाउनुहुन्छ गाइस ल्यापटप किन्दाखेरि फ्रीमै, किबोर्ड पनि नेक ब्यान्ड पनि भइहाल्यो।
ओके, फ्रीमै हो हजुर। ए
प्लस तपाईँको यो माउस, गेमिङ माउस हो, गेमिङ माउस पनि पाउनुभयो। त्यसै गरी तपाईँको यो किबोर्ड मात्र राख्ने किबोर्ड प्रोटेक्टर पनि पाउनुभयो। त्यसै गरी यो इनर ब्याग भनेको ल्यापटप प्रोटेक्ट गर्नलाई इनर ब्याग राख्छ, इनर ब्याग पनि पाउनुभयो।
ओके, भित्रपट्टि राख्ने। ओके, एक्ज्याक्टली
त्यसै गरी तपाईँले यो माउस प्याड पनि पाउनुभयो माउस राख्नलाई, र त्यसै गरी तपाईँले यो ल्यापटप ब्याग पनि पाउन सक्नुहुन्छ।
पाउनु। ओके,
ल यति धेरै गिफ्ट पाउन सक्नुहुन्छ गाइज। म्याक्सेलको तपाईँको अझ भिडियोहरू आउन बाँकी नै छ। आज चाहिँ खास हामीले धेरै ल्यापटप देखाउँदैन, आज जस्ट यो भिडियो चाहिँ हाम्रो इन्फर्मेसन भिडियो हो।
एक्ज्याक्टली। पार्ट 2 चाहिन्छ भने कमेन्ट गर्नु होला।
हजुरसँग पार्ट टूको चाहिँ कमेन्ट गर्नु होला, अझै पनि बबाल बबाल आउनेवाला छ। हो अब चाहिँ के गर्छु भनेपछि टाइम हामीसँग अलिक कम छ होइन, त्यही भएर ल्यापटप चाहिँ म देखाउँछु, तर हजुरलाई यसको तिनवटा बारेमा भनिदिन्छु।
ओके,
ल्यापटप एउटा देखाउँछु, तर i3 बारेमा पनि भन्छु।
यस्तो गर्नुहोस् न हजुर, स्पेक्स चाहिँ के हेर्नुपर्छ स्टुडेन्टहरूले ल्यापटप किन्नु त्यति चाहिँ भनिदिनु होला।
हो त्यो चाहिँ म भनिदिन्छु ल।
ओके
अब यसमा भिभो बुक भयो, आसुसको भिभो बुक हो, i3मा 8 GB RAM 256 GB SSD भएको, i3मा 8 GB RAM 256 GB SSD भएको लियो भने तपाईँले 45मा पाउनुभयो।
ओके
दाजु 45मा यो आयो, तर यसमा काम के गर्न मिल्छ त्यो पनि भन्छु। ओटो क्याट कहिलेकाहीँ मात्र युज गर्ने, सधैँ युज गर्नलाई होइन, फेरि कहिलेकाहीँ मात्र ओटो क्याट युज गर्ने विद्यार्थीलाई चाहिँ यो पर्फेक्ट ल्यापटप भयो।
ओके,
प्लस तपाईँको नर्मल प्रोग्रामिङहरू सिक्नलाई पनि मिल्छ, हेभी लेभलको चाहिँ मिल्दैन, तर ठिक्क खालको चाहिँ प्रोग्रामिङहरू गर्न पनि मिल्यो। प्लस तपाईँको फोटोसपहरू मजाले यसमा चल्छ। 8 GB RAM 256 i3मा कति पर्न आयो 45,000। त्यसै गरी सेम यही लुक्समा सेम यही ब्रान्ड i5मा लियो भने चाहिँ तपाईँलाई पर्न आउँछ 58,000। अब दाजु i5मा चाहिँ के गर्नु मिल्छ, i5मा प्रोग्रामिङ, कोडिङ, जावा, पाइथनहरू मजाले चलाउन मिल्छ।
मिल्छ। ओके,
IT पढ्दै हुन्छ भने 1 लाखै किन्नुपर्छ भन्ने छैन के, गेमिङहरू गर्नुहुन्न र भिडियो एडिटिङ कहिलेकाहीँ गर्नुहुन्छ भने 60देखि लिएर 65,000सम्मको ल्यापटप किन्दाखेरि पनि मजाले IT विद्यार्थी पुग्छ।
म पनि तर यो जुन लो इन्डको ल्यापटप किन्ने स्टुडेन्टहरू हुनुहुन्छ उहाँले के सजेसन दिन चाहन्छु भन्दाखेरि बरु थोरै if possible मिल्छ, तपाईँको घरको सिचुएसन राम्रो छ भनेदेखि अलिकति बजेट बढाएर चाहिँ मिड रेन्जको ल्यापटप चाहिँ किन्नु होला।
हजुर हजुर,
किनभनेदेखि पछि तपाईँ अब एकाडेमिक पर्पजभन्दा माथि अब लेट्स चाहिँ फोटो एडिटिङतिर एक्ज्याक्टली इन्ट्रेस्ट लाग्यो भनेदेखि तपाईँको त्यो लो एन्ड ल्यापटपले त धान्दैन नि त त्यो।
हो, भिडियो एडिटिङहरू गर्नु पऱ्यो भने हो जान्दैन।
सो सेफ जोनमा हुनुको लागि चाहिँ मिड रेन्जको ल्यापटप बेस्ट हुन्छ।
हजुर, 60,000सम्मको ल्यापटप किन्नुहुन्छ भने तपाईँलाई अलिकति पर्फेक्ट आउँछ। जस्तो 60,000सम्मको ल्यापटप किन्यो भने यति कुरा बुझ्दा हुन्छ, फोटोसप पनि चलाउन मिल्यो, भिडियो एडिटिङ जस्तो भ्लगर हामी बनाउँछ नि, जस्तो हामीले यही भ्लग बनाउँदैछ, अब पुरै खतरनाकै एडिटिङ त गर्न मिल्दैन, तर भ्लगर एडिट गर्न मिल्यो, प्रोग्रामिङहरू कोडिङहरू जहाँ पछाडि गर्न मिल्यो, कम्प्युटर साइन्सहरू पढ्ने जतिले मजाले पुग्छ।
एक्ज्याक्टली। हजुर हजुर हजुर, मिल्यो। नर्मल कन्टेन्ट क्रिएसनको लागि चाहिँ धान्दो रहेछ यस।
हजुर, मजाले पुग्छ।
हजुर।
60,000सम्मको 50देखि 60को बजेट छ र कुन ल्यापटप किन्ने भनेर कन्फ्युज हुनुहुन्छ भने राइजन 5को 7000 सिरिज अथवा i5को 13 चाहिँ तपाईँले 50देखि 60को बिचमा पाउन सक्नुहुन्छ।
उहाँले जुन यो राइजन i5 भनिरहनु भएको छ, यो भनेको चाहिँ प्रोसेसर हो है स्टुडेन्ट भाइ बहिनीहरू, brand हो।
प्रोसेसर है, ब्रान्ड होइन फेरि, जस्तो Dell, HP, Acer, Lenovo, MSI, Asus भनेको ब्रान्ड भयो। र ल्यापटप किन्दाखेरि ब्रान्ड पनि हेर्नु हुँदैन, स्पेक हेर्नुपर्छ। जस्तो दाइले एसर किन्नुभयो, 2 वर्ष चल्यो, अझै 3-4 वर्ष चल्यो, दाइको लागि एसर चाहिँ बेस्ट भयो। त्यही ल्यापटप किन्नु बित्तिकै बिग्रेको भए त्यो ल्यापटप चाहिँ ब्रान्ड चाहिँ ब्याड हुन्थ्यो। तर त्यस्तो चाहिँ हुँदैन क्या, ब्रान्ड सबै राम्रो हो।
एक्ज्याक्टली।
अब इलेक्ट्रिक सामान हो, प्रब्लम आउला बन्ला, त्यो छुट्टै पाटो कुरा भयो, सयवटामा एउटा नराम्रो दाइलाई नै पऱ्यो कि मलाई नै पऱ्यो भन्ने हुनसक्छ। तर ल्यापटप किन्दाखेरि ब्रान्ड कहिले पनि नहेर्नु, स्पेक हेर्नु, भ्यालु फर मनी। ल्यापटप किन्दाखेरि एक्सपान्डेबल नन एक्सपान्डेबल हेरेर किन्नु, अलिक पछिसम्मलाई सोचेर किन्नु भएको छ भने एक्सपान्डेबलै किन्नु, या नन एक्सपान्डेबललाई पनि एक्सपान्डेबल कतिले भन्दैन, त्यो कुराबाट सचेत बस्नु होला। अलिक लङ टर्म सोचेर, किनभने एक्सपान्डेबल किन्दा के हुन्छ भने पछिको दिनमा पुगेन भने थप्न पनि मिल्यो नि त। जस्तो तपाईँले 512 किन्नु भएको छ, तपाईँले पुग्यो भने अहिले 1 TB हालेर चलाउन मिल्यो नि त, 2 TB हालेर चलाउन मिल्यो नि त। त्यति बेला नन एक्सपान्डेबल किनेको भए तपाईँ अहिले यो भिडियो कहाँ राख्ने हो, त्यही भएर त्यो हेरेर किन्नुपर्छ, पछि के चलाउने भन्ने कुरा पनि हेर्नुपर्छ।
मिल्दैन थियो। एक्ज्याक्टली। ओके, सो हाम्रो एकाडेमिक पर्पजको ल्यापटपको स्पेक्स र ल्यापटपको मोडल्सहरूमा तपाईँहरूले क्लियरिटी पाइसक्नुभयो होला।
हजुर, i3 किन्दाखेरि 40देखि 50को बजेटमा आयो, i5 किन्दाखेरि 50देखि 60को बजेटमा आयो।
ओके, 60को बजेटमा आयो।
अब चाहिँ सर र हजुरहरूलाई म सबै ल्यापटपको ब्रान्डहरू स्पेकहरू भनिदिन्छु। प्लस हामीसँग अझै पनि धेरै ल्यापटपहरू छ, तर दाइसँग अलिक समयको अभाव भएको कारणले गर्दाखेरि academic पर्पजको पनि भयो र नर्मल आइटीहरूको लागि पनि भयो।
यो चाहिँ एकाडेमिक पर्पजको भयो होइन? Okay okay
जस्तो बजेटमा हुन्छ नि 80, 85, 75को बजेटमा IT पढ्नेहरूले पनि खोज्दै हुनुहुन्छ भने उहाँहरूको लागि पनि बेस्ट ल्यापटप हो।
okay okay okay
त्यसै गरी अब यो तपाईँको आयो डेलमा। अब यो चाहिँ खासमा तपाईँको राइजन 7मा हो, 16 GB RAM छ यसमा, 512 एसएसडी छ, 16 GB RAM छ यसमा, सरी 16 GB RAM 512 SSD, touch छ 360मा, टच पनि 360।
okay, looks त बेस्ट छ यार।
यो एकदम पोर्टेबल ल्यापटप हो दाइ। घरमा डेलकै ल्यापटप किन भन्छ, तर म IT पनि पढिरहेको छु, गेम चाहिँ खेल्दिनँ, भिडियो एडिटिङ पनि खासै त्यति ठुल्ठुलो गर्दिनँ, त्यो कहिलेकाहीँ नर्मल गर्ने हो, त्यो ब्लगर बनाउने भन्नु। यो चाहिँ पर्फेक्ट ल्यापटप दाइ। एकचोटि घुमाइदिनु त, घुमाइदिनु पुरै घुम्छ, पुरै घुमाउनु डर्नु पर्दैन, पुरै ढुक्क भएर घुमायो।
360 ढुक्क भएर घुमायो भयो।
यो तपाईँको राइजन 5को 8000 सिरिज हो गाइस।
ओके
राइजन 5को 8000 सिरिजमा HS processor, जस्तो प्रोसेसर पनि UPH भन्ने आउँछ, एच भनेको अलिकति हाई पर्फर्मेन्सको ल्यापटप भयो, अलि हेभी हेभी सफ्टवेयर रन गर्नाले मिल्यो।
ओके,
16 GB RAM छ यसमा, 512 सिरिज छ, राइजन 5को 8000 सिरिज, HS processor, touch 360 भएको, ओन्ली एन्ड ओन्ली 84,000। यसको मार्केट प्राइस तपाईँ पुरै मार्केटमा बुझेर आउनुहोस्, 88, 91 तल कसैले पनि दिँदैन। तर आज हामीले फर्स्ट भिडियो यो च्यानलबाट बनाउँदैछ, प्लस एसी पनि सकेको छ, प्लस न्यु इयर पनि आउँदैछ, स्पेसल डिस्काउन्ट हो, प्लस न्यु इयर पनि डिस्काउन्ट, प्लस एसी दिएको भाइ बहिनीहरू झन् धेरै हुनुहुन्छ यसमा होइन, उहाँहरूलाई झन् विशेष डिस्काउन्ट।
मेरो च्यानलको स्टुडेन्ट्सहरूलाई डिस्काउन्ट। ओके ओके,
अझै पनि मैले केही सक्छु भने आउनु अझै गरौँला होइन, त्योभन्दा पनि विशेष गरौँला। यो तपाईँलाई 84मा अब यसो गर्छ दाइ, धेरै सस्तो यहाँ भन्यो भने फेरि अरू पसलहरूले मलाई मेसेज गरेर परेसान बनाउँछ होइन।
कति?
84 पर्न आयो, त्यही पनि आउनु होला पसलमा, सक्दो तपाईँलाई तपाईँको बजेटमा बेस्ट ल्यापटप बेस्ट प्राइसमा प्रोभाइड गराउने नै छु।
84 प्लस सबै गिफ्टहरू पनि होइन अनि?
सबै गिफ्ट पनि आयो। प्लस यसमै तपाईँले टचहरू नभएको लियो भने चाहिँ 62मा पाउनुहुन्छ।
ओके नाइस।
यो टचले गर्दा अलिक महँगो भएको, टच 360 भएको कारणले गर्दा अलिकति एक्सपेन्सिभ भएको।
ओके ए ओके,
तपाईँलाई टच तपाईँलाई चाहिएन, अलिक सस्तोमा चाहियो भन्नुहुन्छ भने डेलको ल्यापटपहरू i5मा 55 to 60को रेन्जमा पनि पाउन सक्नुहुन्छ।
सक्नुहुन्छ। ओके, यो नेक्स्ट भयो।
त्यसै गरी अब यो तपाईँको आयो एसर। यसमा म हजुरलाई स्पेक देखाएर, लुक्स देखाएर स्पेक दुई तिनवटा भन्नु चाहिँ एकैछिन है, यो खुलेन, यो खोलिहालेँ ल।
ओके ओके, काहीँ ठिक छ।
यो तपाईँको एसरको, यसको मार्केट प्राइस 63, 64 भन्छ, जहाँ पनि गएर बुझ्दा हुन्छ होइन।
ओके
तर म्याक्सेल वान म्यान आर्मी भनेको हो मार्केटमा होइन, तहल्का पिट्दै आएको छ 5-7 वर्षदेखि होइन। फेरि पनि यो ल्यापटपको प्राइस सुनेपछि कतिजना पसलबाट ढल्छ होला। यो तपाईँको राइजन 5को 7000 सिरिज, प्रोग्रामिङ कोडिङहरू मजाले गर्न मिल्छ, जावा पाइथनहरू पनि चलाउन मिल्छ होइन, टाइप सी पोर्टहरू सबै छ। अहिलेको लेटेस्ट 2025 मोडल हो। अघि जुन हामी देखायौँ त्यो सुरुमा चाहिँ सेलरन थियो, यो चाहिँ राइजन 5 भयो, i5को 13 जेन बराबरको भयो, राइजन 5को 7000 सिरिज।
ओके,
यसको ओन्ली एन्ड ओन्ली तपाईँलाई 54,000 पर्न आउँछ। मार्केट प्राइसको 60,000, तर म्याक्सले कतिमा दियो?
54
ओन्ली 54,000मा गाइस।
54,000।
ल अझै पनि हामीसँग यस्तो धेरै मोडलहरू छ, तर अलि समयको अभाव भएको कारणले गर्दा हामी देखाउन पाएको छैन।
यो पनि हाम्रो मिड रेन्जकै ल्यापटप भयो होइन? ओके नाइस, थोरै थोरै मिल्यो।
मिड रेन्ज ल्यापटप भयो, तर प्रोग्रामिङहरू कोडिङहरू गर्न चाहिँ मजाले मिल्छ।
ओके ओके ओके, लिइरहेको छौँ भन्दाखेरि ओके,
कम्प्युटर साइन्स पढ्ने विद्यार्थीलाई चाहिँ मजाले किन्दा हुन्छ। यो चाहिँ तपाईँको लेनोभोको भयो। लेनोभोमा तपाईँको 8 GB RAM 512 SSD छ यसमा। 8 GB RAM 512 एसएसडीमा कलर पनि आउँछ, एकदम बहिनी मान्छेहरूलाई प्रायः मनपर्ने कलर हो।
कलर कस्तो मिठो रहेछ है।
यो तपाईँको बेस्ट ल्यापटप प्राइस इन नेपाल भनेर म्याक्सेलले कतिमा दियो भनेपछि ओन्ली एन्ड ओन्ली 54,000मा लगाइदियो।
कतिमा दियो?
यो पनि 58,000 ल्यापटपलाई 53 गरिदियो।
मेरो च्यानलको स्टुडेन्टहरूलाई पनि
तपाईँले भन्नुभयो होला 53,000मा दाइको च्यानल हेरेर आएको विद्यार्थीहरूलाई चाहिँ ओन्ली एन्ड ओन्ली 53,000मा पाउन सक्नुभयो बाबा ल्यापटप।
53। ओके, 53
ल्यापटप किन्दाखेरि म फेरि पनि दोहोऱ्याउँछु, एक्सपान्डेबल नन एक्सपान्डेबल हेरेर किन्नु होला। जस्तो कि तपाईँको डेलहरूमा एचपीहरूमा प्रायः एक्सपान्ड गर्न मिल्छ, जस्तो कि लेनोभोको प्रायः ल्यापटपहरूमा एक्सपान्ड गर्न मिलिरहेको हुँदैन।
मिल्दैन। ओके,
ब्रान्ड चाहिँ हेर्नु भनेको होइन मैले, तर पनि एक्सपान्डेबलहरू चाहियो भने चाहिँ डेल र एचपी अलिक फोकस गर्दा राम्रो हुन्छ।
बेटर हुन्छ।
अलिक महँगो हुन्छ एक दुई हजार चाहिँ, तर ब्रान्ड चाहिँ राम्रो हुन्छ।
ओके, या
र प्लस पोर्टहरू पनि सबै हेरेर किन्नु, टाइप सी पोर्टहरू छ कि छैन, हरेक पोर्टहरू किन्नु।
यो चाहिँ अब कुन हो भाइ हाम्रो?
यो तपाईँको लेनोभोको आइडिया प्याड स्लिम 3 मार्केटमा हाइली डिमान्डेड दाइ, प्रोग्रामिङहरू कोडिङहरू आइटीको लागि हरेक काम गर्न पुग्छ।
ए मिनी छ त यो त, ओहो सानो छ त है।
16 GB RAM, 16 GB RAM 512 DDR5 RAM, 16 अरू ल्यापटपहरू 16 GB भएको लियो भने 62 63मा आउँछ, तर यो चाहिँ आइडिया प्याड स्लिम 3 है गाइज, आइडिया प्याड स्लिम 3 मार्केटमा यसको 73 भन्छ, तपाईँ जहाँ पनि बुझ्नु होला।
ओ 16 GB RAM,
तर म्याक्सले कतिमा दियो? ओन्ली एन्ड ओन्ली 69,000मा गाइज। आजको भिडियो हेरेर आएको विशेष विद्यार्थीहरूलाई विशेष डिस्काउन्ट हामी दिन्छौँ भनेका थियौँ, ओन्ली एन्ड ओन्ली 69।
69।
यसको प्राइस मार्केटमा बुझ्नु होला, 16 GB RAM 512 idea pad slim 3 only 69,000मा पाउन सक्नुहुन्छ।
Okay
यसमा तपाईँको प्रोग्रामिङ कोडिङ जावा पाइथन ओटोक्याटहरू मजाले चल्छ, मजाले चल्छ। त्यसै गरी अब आउँछ आसुसको भिभो लुक्स, हामी अघि देखाएकै थियौँ, यो चाहिँ ल्यापटपमा खोल्न टाइम अलिक कम छ हामीसँग।
okay,
अहिलेकै लुक्समा यसमा i7 आउँछ। आसुसको भिभोबुक i7 13 जेनमा 16 GB RAM 512 SSD भएको लियो भने तपाईँलाई पर्न आउँछ 88,000। त्यसमा चाहिँ प्रोग्रामिङ कोडिङहरू IT लेभलको लागि सबै काम गर्न मिल्यो, तर गेमिङहरू चाहिँ त्यति भास्ट गर्न मिल्यो, ह्यान्डल नगर्न सक्ला।
88। ओके, अलि ह्यान्डल नगर्न सक्ला। Okay
तर ठिक्कको दाइ म गेम्स पब्जीहरू फ्री फायरहरू खेल्छु, त्यति हेभी गेमर होइन, मलाई ब्याट्री ब्याकअप पनि चाहियो, पावर पनि चाहियो भन्नुहुन्छ भने अहिलेको डेलको लिए पनि हुन्थ्यो 90को बजेटमा, यो किन्दा पनि हुन्छ।
okay okay,
त्यसै गरी अब आयो नेपालमै सबभन्दा बेसी बिक्ने ल्यापटप र सबैले मन पराइदिएको एसरको स्विफ्टको ल्यापटप भनेको एकदम बाबा ल्यापटप हो होइन, एकदम प्रिमियम क्वालिटी बिजनेस सिरिजमा।
Swift, ए सुनेको हो यो त। ओके ओके,
यो चाहिँ तपाईँले को कोलाई हुन्छ भन्छु है, मेडिकल पढ्नेलाई पनि हुन्छ बजेट छ भने, IT पढ्नेलाई पनि हुन्छ, प्लस तपाईँको बिजनेस सिरिज ल्यापटप खोज्दै हुन्छ भने पनि उहाँको लागि बेस्ट ल्यापटप हो बिजनेस पर्पजको लागि।
बिजनेस ओके,
यो तपाईँको 8 घन्टा ब्याट्री ब्याकअप, 8 घन्टा प्लस यसमा ब्याट्री ब्याकअप टिक्छ। यसमा तपाईँको 16 GB RAM छ र 512 CD छ। 16 GB RAM 512 सिडीमा राइजन 5मा लिनुहुन्छ भने 78 पऱ्यो, राइजन 7मा लिनुहुन्छ भने तपाईँलाई 88 पऱ्यो, i5को 13 जेनमा ओलेड डिस्प्ले भएको लिनुहुन्छ भने तपाईँलाई 93 पऱ्यो।
5 12
यसमै अल्ट्रा 5 14 जेनमा लिनुहुन्छ भने 16 GB RAM 512मा 1,06,000 पऱ्यो। म अलिकति स्पिडमा बोल्छु, कतिजना भाइ बहिनीहरूले बुझिराख्नु भएको छैन होला।
मलाई क्याचअप गर्न गाह्रो भइरहेछ, कति फास्ट बोल्छौ तिमी।
हो दाइले नै भन्नुभएको छ अलिक स्लो बोल्नु भनेर, त्यही पनि म सकिरहेको छैन स्लो, म अलिकति बानी भएको कारणले गर्दाखेरि हो त्यसो भन्नु बुझ्दा हुन्छ।
अनि it's okay, excitement. Okay, मेरो च्यानलमा आउने एक्साइटमेन्ट। ओके,
म चाहिँ के भन्छु भने चाहिँ भिडियोलाई स्लो गरेर पनि हेर्न मिल्छ, अप्सन हुन्छ स्लो गरेर हेर्नु होला, होइन भने काठमाडौँबाटै हुनुहुन्छ भने सिधै हाम्रो पसल आएर भिजिट गर्नुहोस्, तपाईँले बेस्ट ल्यापटप हामी प्रोभाइड गरेर all over Nepal free delivery, cash on delivery.
एक्ज्याक्टली। डेलिभरी हुन्छ all Nepal? Okay.
First time in Nepal म्याक्सेलले नै यो लिएर आएको थियो। हाम्रो विगतको युट्युब भिडियो गरेर हेर्न सक्नुहुन्छ म्याक्स अपडेटमा। First time in Nepal cash on delivery. तपाईँको घरमा जस्तो तपाईँले ल्यापटप अर्डर गर्नुभयो नि, तपाईँको घरमा पुग्यो, तपाईँले अन गरेर चलाएर सबै चेक गर्नुभयो हो कि होइन यकिन गर्नुभयो, अनि बल्ल पैसा हाल्ने। Cash on delivery all Nepal, जुनसुकै ठाउँमा पनि क्यास अन डेलिभरी पाउन सक्नुहुन्छ। प्लस काठमाडौँबाटै भने हाम्रो पसलमा आउनुहोस्। मैले बोलेको केही कुरा बुझ्नु भएको छैन भने हाम्रो अलिक सरी, मेरो अलिक बानी स्पिडमा बोल्ने छ, त्यही भएर पसलमै आउन तपाईँको बजेटमा बेस्ट ल्यापटप तपाईँले प्रोभाइड म्याक्सेलले गराएको पनि छ विगत 10-12 वर्षदेखि होइन, र गराउँछ पनि, त्यो चाहिँ मेरो प्रमिस छ।
ओके, यो चाहिँ कुन ल्यापटप हो?
अब तपाईँको आयो एसरको एस्पायर 15 राइजन 5को 8000 सिरिज HS प्रोसेसरमा, राइजन 5को 8000 सिरिज HS प्रोसेसरमा 16 GB RAM छ, 512 CD छ, ब्याकलाइट पनि छ, फिङ्गरप्रिन्ट पनि छ। 80,000को भित्रमा पर्फेक्ट ल्यापटप हो यो पनि। लेनोभोको IdeaPad Slim 3 is also good laptop, तर यो चाहिँ अझै त्योभन्दा पनि बेटर।
यो एच प्रोसेसर भइसकेपछि हेभी ह्यान्डल गरेर इजिली।
मेटल एच भन्छ अलिकति हेभी हेभी टास्कहरू गर्न सजिलो हुन्छ।
ओके,
यो तपाईँको मार्केटमा यसको प्राइस 81 82 छ।
हेरौँ त।
यसमा दुईवटा मोडल आउँछ, एउटा एक्सपान्डेबल एउटा नन एक्सपान्डेबल पनि आउँछ होइन, तर यो चाहिँ एक्सपान्डेबलै हो।
ओके
16 GB RAM 512 सिडीमा यो पनि तपाईँको पर्फेक्ट ल्यापटप हो। IT साइटी पढ्दै विद्यार्थीलाई चाहिँ यो पनि पर्फेक्ट ल्यापटप हो। ल अब चाहिँ दाइले एकदम हतार गर्नु भाइ, गेमिङ देखाउनु पऱ्यो, गेमिङ देखाउनु पऱ्यो।
ओके, होइन ठिक छ, म एकदम एक्साइटेड छु कि गेमिङको ल्यापटप हेर्नको लागि, किनकि म यही जोनको मान्छे हो नि त होइन, एडिटिङहरू एन्ड एभ्रिथिङहरू हेर्नको लागि एकदम एक्साइटेड छु।
ल ल हजुर हजुर हो। ल अब चाहिँ भिडियो एडिटिङहरूको लागि चाहिँ बेस्ट ल्यापटप 1 लाखदेखि सुरु हुन्छ होइन।
ल हेरौँ। ओके, ल हेरौँ त। ओके, हेरौँ हेरौँ हेरौँ।
अब एउटा ल्यापटप देखाउँछु म, स्पेक चाहिँ एउटाको ल्यापटप लुक चाहिँ एउटाको देखाउँछु, स्पेक चाहिँ म पाँचवटा।
कुन हो कुन हो कुन हो?
यो त आसुसको टप, आसुसको टप राइजन 7।
टफ, ओ टफ गेमिङ।
यो चाहिँ खासमा 4060 हो, तर 4060बाट सुरु नगरौँ, अलिक तलबाट सुरु गरौँ, किनभने अलिक सस्तो सस्तो पनि बजेटमा खोज्छ नि त कसै कसैले।
ओके, होइन ठिक छ।
यो लुक्स एउटा हेर्नु, स्पेक चाहिँ म 3-4वटाको भन्छु, बिस्तारै हेर्नु होला। आसुसको टप राइजन 7मा 7000 सिरिज 16 512 RTXको 2050 only and only 94,000।
94
मार्केटमा कति पर्छ? 98,000। म्याक्सले कतिमा दियो दाइ? ओन्ली 94,000मा।
94। मेरो च्यानलको सब्सक्राइबरले
सब्सक्राइबरले plus new year offer plus हाम्रो अनुराग दाईको च्यानलबाट फर्स्ट भिडियो, त्यही भएर विशेष अफर।
मैले यति धेरै अफर त आफ्नो च्यानलबाट पनि दिएको छु, जति हजुरबाट दिएको छु, हजुरकोमा धेरै भाइ बहिनीहरू हुनुहुन्छ, प्लस मेरो पनि बानी छ भाइ बहिनीलाई माया गर्ने। आसुसको टपमा राइजन 7 2050 कति पर्न आयो 94,000। यसमै 3050 लियो भने कति पर्न आयो 1 लाख। यसमै 4050 लियो भने राइजन 7मा है गाइज 1,34,000। यसमै 4060 लिनुहुन्छ भने तपाईँलाई पर्न आउँछ 1,55,000। र यसमै 4070 किन्नुहुन्छ भने तपाईँलाई पर्न आउँछ 1,90,000। 4070को 1,90,000 पर्न आयो, 4060को 1,55 पर्न आयो, 4050को 1,35 पर्न आयो, 3050को 1 लाख पर्न आयो, 2050को 94 पर्न आयो। राइजन 7मा 7000 सिरिज, 16 GB RAM, 512, 144 हर्जको डिस्प्ले भएको। अब दाजु यसमा काम चाहिँ के गर्नुहुन्छ भन्नु नै भएन भन्नुहुन्छ। हो 1 लाखको भित्रमा लिनुहुन्छ भने भिडियो एडिटिङहरू, गेमिङ सेमिङ सबै गर्न मिल्छ, नमिल्ने होइन।
स्ट्रिमिङहरू
तर तपाईँ आर्किटेक्चर हुनुहुन्छ भने आर्किटेक्चरलाई विशेष है, बरु गेमिङ सेमिङको लागि अलिकति धान्ला, तर आर्किटेक्चरलाई चाहिँ अलिकति हाई स्पेकै किन्नुपर्छ। 4060 भएको किन्दा राम्रो।
At least. Okay
architecture पढ्दै हुन्छ भने 4060 भएको किन्दा कमसेकम बजेट भने 40 50 त किन्नै पऱ्यो, तर 4060 भएपछि चाहिँ मजाले पुग्छ। 4060 भएको ल्यापटपहरू तपाईँले 1.40देखि माथि पाउन सक्नुहुन्छ।
ओके
बजेट 1.40 40 किन्ने, कतिजनासँग पैसा धेरै हुन्छ, 2 लाख 2.5 लाख किने पनि भयो, तर मिनिमम चाहिँ 1.40सम्म पुग्नै पर्छ। आर्किटेक्चर पढ्दै हुनुहुन्छ, बजेट 1 लाखको छ भने ल्यापटप नकिन्नुहोस्। कुनै पसलले यसमा हुन्छ भन्छ भने त्यो काम चाहिँ हुँदैन, अहिले होला तर पछि गएर काम चाहिँ त्यसले दिँदैन।
ओके
अलिकति बजेट बढाएर 4060 भएकै किन्दा राम्रो। तर IT साइटी पढ्नेलाई चाहिँ गेमिङ किन्नुपर्छ भन्ने छ नि, तर कमसेकम बजेट हुन्छ नि त 1 लाखसम्मको। हो बजेट छ भने चाहिँ गेमिङ किन्नु, नत्र 65-70 ल्यापटप किन्दाखेरि पनि आइटीको कामहरू चाहिँ गर्न मिल्छ।
ओके, गेमिङ कि जोनको अरू कम्पनीहरूको हेरौँ न, तपाईँ त्यो एसुसको भयो होइन, यो अब के एसरको?
अब अरूको देखाइदिन्छु ल। यो असुसको भयो। अब यो तपाईँको एसरको नाइट्रो आयो, यसमा हामीसँग B16 पनि छ, B15 पनि छ।
ओके
तर B15को के हुन्छ भने तपाईँको दुइटै फ्यान एकै ठाउँमा भएको कारणले गर्दाखेरि त्यति सक्सेसफुल भएन त्यो ल्यापटप, तर पनि त्यो पनि आफ्नो साइडमा राम्रै छ, हामीले धेरै बेचेका छौँ होइन।
ओके, यो V16 हो भनेपछि।
हो अब पहिला B15को बारेमा भनिदेऊ, किनभने मैले B16 किन निकालेको भने चाहिँ B15 त सबैले हेरेको छ, तर यो नयाँ नयाँ मोडल देखाइदिउँ, नेक्स्ट नेक्स्ट भिडियोमा चाहिँ अरू अरू पनि देखाउँला भनेर आज अलिक युनिक युनिक मोडल लिएर आएको छौँ।
ओके ओके,
यसमा तपाईँको B15 लियो भने i5को 13 जेनमा है, i5को 13 जेनमा एसरको नाइट्रो B15 2050 ग्राफिक्समा कति पर्न आयो 90,000। मार्केट प्राइस 96 97 छ। मजाले बुझेर आउनुहोस्, पुरै मार्केट बुझ्नुहोस्, म्याक्सेलमा आउनुहोस्, तपाईँले बेस्ट डिल पाउनुहोस्। म यो भन्दिनँ मेरैमा आएर किन्नुहोस्, तर बुझेर हेरेर किन्नुहोस् कि तपाईँको ल्यापटप यस्तो पसल छ कि जसलाई आइडिया होस्, नलेज होस् के। अब जसलाई मानौ दाइलाई आफै थाहा छैन कि IT पढ्नलाई के ल्यापटप चाहिन्छ भने उहाँले मलाई के दिनुहुन्छ, सिम्पली हो नि त।
त्यही त, एक्ज्याक्टली।
हो त्यही भएर आइडिया भएको, नलेज भएको पसल म यो भन्दिनँ मसँग किन्नुहोस्, जहाँ आइडिया छ, नलेज छ, जहाँ भ्यालु फर मनी हुन्छ त्यहाँबाट किन्नु होला। एसरको नाइट्रो B15मा i5को 13 जेनमा 2050 लियो भने तपाईँ 90,000 पऱ्यो, 3050 लियो भने 98 पऱ्यो, 4050 लियो भने 1,04,000 पऱ्यो। र i7मा अब i5को त मैले भनिदिइहालेँ, i7मा 2050 1,06,000, 3050 1,18,000, 4050 1,28,000 नाइट्रोको B15मा। त्यसरी अब आयो एसरको नाइट्रो B16।
Okay,
B16 तपाईँको एकदम कसैलाई मन नपर्ने ल्यापटप होइन यो। इफ तपाईँलाई भारी बोकेर समस्या हुँदैन भने यो ल्यापटप चाहिँ सबैलाई मनपर्छ।
भारी छ है।
भारी त भयो, तपाईँको नाइट्रो 5 जस्तो भने दाइले चाहिँ अलिक पहिला किन्ने भयो नाइट्रो 5, अब चाहिँ यो आयो नाइट्रो B16, त्यसकै अपग्रेड भर्सन अब गर्नै पऱ्यो नि मेरो त यार।
ओके ओके, अपग्रेड गर्न मन लाग्यो मलाई, अपग्रेड गर्न मन लाग्यो।
अब चाहिँ आयो हाम्रो जेनबुक अल्ट्रा बुकमा है, जेनबुक भन्छ यसलाई होइन, अल्ट्रा बुकको किङ हो यो ल्यापटप चाहिँ, अल्ट्रा बुकको किङ, हाई एन्डकै कामको लागि भयो तपाईँको होइन।
यो पनि हाई एन्ड कामको लागि हो।
यसमा 8 GB RAM 512 SSD भएको लियो भने तपाईँलाई मार्केटमा यसको प्राइस जताततै सोध्नु 90 93 भन्छ, तर आजको भिडियोलाई विशेष मध्यनजर गर्दै विशेष छुटको साथ ओन्ली एन्ड ओन्ली 86,500मा गाइज।
ओके ओके, छुट। ओके,
ल आसुसको जेनबुक ओन्ली एन्ड ओन्ली कतिमा आयो दाइ?
86,000। ओके, भनिहालेँ।
86,500मा। ल 86मा गयो, तपाईँले भनिहाल्नुभयो दाइले चिप्लाइहाल्नु मुख, ल 86मा। ल 86मा आसुसको ZenBook ultra 5 OLED display, Intel इभोसबाट battery ब्याकअपदेखि हरेक कुरामा राम्रो, लुक्स पनि हेर्न एकदम पाउँछ, एकदम पातलो अल्ट्रा बुक ल्यापटप।
ओके, एकदम पातलो छ त भाइ।
यसमा अल्ट्रा 7 लियो भने 16 GB RAM 1 TB SSDमा आउँछ। अल्ट्रा 7 कतिमा दाइ? 16 GB RAM 1 TB SSDमा 1,25,000।
SSD.
Ultra 5 कतिमा आयो? ओन्ली एन्ड ओन्ली 86,000मा।
ओके, अब नेक्स्ट।
त्यसै गरी दाइ मलाई गेम पनि खेल्नु छ, मलाई ठुलो ठुलो सफ्टवेयर पनि चलाउनु छ, एडिटिङ पनि गर्नु छ, डिस्प्ले पनि खतरा चाहियो, पावरफुल पनि चाहियो, तर भारी मलाई चाहिएन, पोर्टेबल चाहियो।
ओके, एडिटिङ
के चाहियो? पोर्टेबल।
कलेजमा लिएर जान मिल्ने टाइपको।
हो कलेजमा पनि मिल्ने, बहिनी मान्छेहरूलाई प्रायः, केटी मान्छेहरूलाई, केटाहरूलाई पनि हो, खासमा ब्याट्री ब्याकअप पनि चाहियो भने ल भिभो बुक, आसुसको भिभो बुक प्रो ओलेड डिस्प्लेवाला, आसुसको भिभो बुक प्रो ओलेड डिस्प्ले अल्ट्रा 7मा यसको प्राइस अनबिलिभेबल प्राइस हुन्छ आज 15,000 डिस्काउन्ट बाहिरभन्दा सिधै।
ओके ओके, एसएसको कति छ? ओके
16 GB RAM 512 SSDमा RTXको 6 GB graphics छ, अल्ट्रा 7मा एच प्रोसेसर भइहाल्यो, ब्याकलाइट स्याकलाइट सबै छ, ओलेड डिस्प्ले छ, ओलेड डिस्प्ले गाइज होइन। यो मार्केटभरि पुरै बुझ्नुहोस् तपाईँले, 155 तल कसैले पनि दिँदैन, 160 यसको प्राइस छ, तर 155 तल कसैले डिस्काउन्ट गरेर दियो भने, तर म्याक्सले तपाईँले दिन्छ ओन्ली एन्ड ओन्ली 1,40,000मा गाइज।
ओके,
ल 1,40,000मा एकदम वाउ ल्यापटप, गेमिङ पनि, पोर्टेबल पनि, ब्याट्री ब्याकअप पनि, डिस्प्ले पनि, 100 लाइट वेट पनि, पर्फेक्ट ल्यापटप हो।
1,40,000को ल्यापटप। ओके, लाइट पनि रहेछ। ओके
इन्जिनियर हुनुहुन्छ भारी बोक्ने मन छैन, आर्किटेक्चर पढ्दै हुन्छ भारी बोक्ने मन छैन, तपाईँको IT पढ्दै हुन्छ भारी बोक्ने मन छैन, बजेट छ भने यो किन्दा हुन्छ।
ओके, अब नेक्स्ट वान।
त्यसै गरी अब यो चाहिँ आयो हामीसँग प्रिन्टरहरू पनि छ गाइज है।
तर प्रिएटर र लिजियन चाहिँ आज देखाउन सकिएन किनभने गोदाम बन्द भइसकेको रहेछ।
Okay
अब अहिले टाइम पनि कति 9, 9:30 भइसक्यो है, हामीले यति राति पनि भिडियो बनाइरहेको छौँ है। अब चाहिँ तपाईँको लिजियन र प्रिएटर लागि चाहिँ गोदाम बन्द भइसक्यो। चाहिँ ट्रिटन प्रिएटरको अलिकति अपडेट भर्सन, यो पनि पोर्टेबल ल्यापटपै हो।
okay
एसरको प्रिएटर ट्रिटन न्यू 16, एसरको प्रिएटर ट्रिटन न्यू 16, 16 GB RAM 1 TB SSDमा RTXको 4060 ultra 7, market price 2,10,000 छ।
1 2 oh my god,
बुझ्दा पनि हुन्छ, अनलाइनमा चेक गर्दा पनि हुन्छ। म्याक्सवेलको प्राइस 1,90,000, गेमिङमा सिधै 20,000 डिस्काउन्ट, 1,90,000 दाइ, ओन्ली एन्ड ओन्ली अल्ट्रा 7।
यो त धेरै हाई एन्ड, धेरै हाई एन्ड यार।
एसरको प्रिएटर ट्रिटन न्यू 16, जताततै प्राइस चेक गर्नुहोस्, लास्टमा म्याक्सवेलमा आउनुहोस्, बेस्ट डिलमा लिएर जानुहोस्, 1,90,000। त्यसै गरी एसरको प्रिएटर लियो भने Helios new 16 i7 14 जेनेरेसनमा 16 GB RAM 1 TB SSD RTXको 4060 240 हर्जको display भएको 1,78,000, i9को 32 GB RAM 1 TBमा 1,92,000। अब हामीसँग टाइम धेरै छैन गाइज, त्यही भएर अब अति फास्ट गरौँ है त, होइन त?
ओके, यो चाहिँ आजको लास्ट ल्यापटप भयो हामीहरूको। अब गिभ अवे भन्दा अगाडिको
लास्ट त होइन, तर लास्टै गरिदियो होला है, अझै त 5 6वटा 8 9वटा बाँकी छ, तर नेक्स्ट भिडियोमा अब टाइमै छैन।
ठिक छ, नेक्स्ट भिडियोको लागि केही न केही त राख्नु पऱ्यो। ओके
यो तपाईँको चाहिँ लेनोभोको एलोक्यू, लेनोभोको एलोक्यू एकदमै मन पराइदिएको ल्यापटप यो पनि भ्युवर्सहरूले होइन।
ल, ओके
यसमा 3050 ग्राफिक्स भएको लियो भने 88मा आयो, 3050 ग्राफिक्स कतिमा आयो?
ओके
88मा।
88मा।
यसमै 4050 ग्राफिक्स भएको लियो भने 4050 40-50 ग्राफिक्स भएको लियो भने 24 GB ऱ्याममा आउँछ, 512 SSDमा आउँछ, RTXको 4050 1,12,000मा आयो। त्यसै गरी यसमा राइजन 7को 4050 लियो भने 1,22,000मा आयो। त्यसै गरी यसमा राइजन 7को 4060 लियो भने 1,35,000मा आयो। त्यसै गरी यसमा राइजन 7को 8000 सिरिजमा 4060 लियो भने 1,50,000 पर्न आयो। यो जुन हामी देखायो नि, यो ओन्ली 10% हो।
ओके
यसमा गेमिङ ल्यापटप कुन कुन छुटेको छ भने चाहिँ एसरको नाइट्रो 16 छुटेको छ, एसरको प्रिएटर छुटेको छ, लेनोभोको लिजन छुटेको छ, आसुसको एमएसआईको धेरै भेरिएन्टहरू छुटेको छ, प्लस नर्मल ल्यापटपहरू पनि धेरै छुटेको छ। अब दाइलाई पनि अलिअलि हतार छ, प्लस भिडियो पनि धेरै लामो होला, फर्स्ट भिडियो यति लामो नगरौँ भनेर हामीले सर्ट गर्न लगाएको हो।
एक्ज्याक्टली एक्ज्याक्टली
धेरै मोडल देखाएको छैन। तपाईँलाई जुनसुकै चाहियो भने पनि 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै चाहियो भने पनि म्याक्सवेलमा आउन सक्नुहुन्छ। प्लस म्याक्सवेलबाट ल्यापटप किनेको सर्भिसिङ लाइफ टाइम फ्री हुन्छ, life time free, servicing life time free, plus सफ्टवेयरको warranty पनि लाइफ टाइम।
Service life ए
यो भिडियो रेकर्ड गरेर राख्नु होला, पछि दाइले झुटो बोल्ला है भनेर होला। त्यही भएर हुन त झुटो बोल्दैन, किनभने कस्टमरबाटै कस्टमर आउनु खुसी कुरा। दाइले 2 वर्ष पछि पहिला किन्नुभयो, अहिले नयाँ कस्टमर पठाएर हामीलाई खुसी लाग्यो नि त, किनभने त्यो भनेको मेन हो क्या, खुसी भनेको त्यो हो। किनभने उहाँले किनेपछि उहाँलाई खुसी लाग्यो पठायो हो, त्यो भनेको हाम्रो मेन कस्टमर भनेको त्यस्तो नै बनेको छ। धेरै कस्टमरहरूले माया गर्न छ, अझै पनि माया देखाउनु होला। नेक्स्ट भिडियो हामी अझै पनि लिएर आउनेछौँ। प्लस अब चाहिँ देखाउँ सरप्राइज, जुन हामी दाइले भन्दै हुनुहुन्थ्यो लास्टमा सरप्राइज दिने भनेर, हो यही हो।
ओके, गिभ अवे यही वाला भनेको थियो। ओके
यो ल्यापटप चाहिँ हामीले गिभ अवे गर्न चाहन्छौँ गाइज होइन, तपाईँहरूलाई एससी दिएको विद्यार्थीहरूलाई मात्र, एससी दिएको कोही एकजना विद्यार्थीले यो ल्यापटप जित्न पाउनुहुन्छ।
ओके,
तर यसमा चाहिँ हेभी हेभी काम गर्न मिल्दैन।
मिल्दैन।
4 GB RAM 256 GB SSD भएको हो।
ओके,
यसको मार्केट प्राइस 28,000 छ, म्याक्सवेलको प्राइस 28,000 छ, मार्केट प्राइस 32,000 33,000 पर्छ, बाहिर बुझ्नु पनि होला। यो ल्यापटपको लुक्स पनि देखाइदियो होइन। यो चाहिँ हामीले गिभ अवे गर्नेवाला छ ल्यापटप होइन।
हेरौँ न ओके, चिटिक्क रहेछ सानो गर्नु पऱ्यो
यो चाहिँ हामीले मार्चको फर्स्टतिर गिभ अवे गर्छौँ। यसलाई पार्टिसिपेट, यो ल्यापटप जित्नलाई पार्टिसिपेट गर्नलाई हाम्रो दाईको च्यानल सब्सक्राइब हुनै पर्यो, अनुराग सिलवाल भनेर, प्लस म्याक्सवेल अपडेट भनेर हाम्रो युट्युब च्यानल छ म्याक्सवेलको, त्यो चाहिँ सब्सक्राइब हुनैपर्छ।
पऱ्यो।
प्लस तपाईँले यो गिभ अवे चाहिँ हामी यही च्यानलबाट गर्नेछौँ मार्चको फर्स्टमा। यो जित्नलाई के गर्नुपर्छ भने चाहिँ हामी नेक्स्ट भिडियोमा भन्छौँ।
एक्ज्याक्टली ओके
यसमा चाहिँ अलिक सरप्राइज राख्दैन, पुरै यसमै नभनौँ। अब हाम्रो नेक्स्ट भिडियो 10 डेज पछि आइहाल्छ, 10 to 12 days पछि अर्को नेक्स्ट भिडियो आउँछ।
ओके एक्ज्याक्टली
त्यहाँ चाहिँ हामीले यो जित्नलाई के गर्नुपर्छ भन्ने कुरा हजुरहरूलाई भन्छौँ।
जानकारी दिनु
त्यसपछिको नेक्स्ट भिडियोमा यो ल्यापटप तपाईँले जित्न सक्नुहुन्छ।
सक्नुहुनेछ।
यति भन्दै म समीर यहाँबाट बिदा लिन्छु। अझै पनि धेरै ल्यापटप देखाउन बाँकी छ, जस्ट हामीले 10% देखाएको छौँ, 90% ल्यापटप देखाउन बाँकी नै छ। पसलमा आउनु होला, तपाईँले बेस्ट डिल पाउन सक्नुहुन्छ। म्याक्सवेलबाट ल्यापटप किनेपछि तपाईँलाई रिग्रेट भन्ने कुरै हुँदैन, त्यो चाहिँ मेरो जिम्मा होला। रिग्रेट चाहिँ हुनै दिन्न कस्टमरलाई, त्यति चाहिँ दाइलाई पनि प्रमिस छ यो भिडियो मार्फत।
ल, So guys, at the end I guess तपाईँले आजको यो भिडियोबाट चाहिँ फुल फ्लेजेड इन्फर्मेसन पाउनुभयो होला, आफ्नो लाइफकै फर्स्ट ल्यापटप होस् अथवा क्वालिटी ल्यापटप किन्दाखेरि के कस्तो कुरामा ध्यान दिनुपर्छ भनेर। यदि तपाईँलाई चाहिँ यो भिडियोको पार्ट 2 चाहिन्छ जसमा चाहिँ हामीहरूले अझै अरू धेरै ल्यापटपहरूलाई एक्सप्लोर गर्छौँ तिनीहरूको स्पेक्सलाई भनेदेखि चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र म्याक्सवेल कम्प्युटर्सको थ्रु अनुराग सिलवालको च्यानलबाट ल्यापटप गिभअवेमा तपाईँहरू पार्टिसिपेट गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्नो साथीहरूसँग सेयर गर्नुहोला। विथ this being shed, आजको यो भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। Thank you so much guys for watching this video. Bye bye.